नमस्कार, जसले अहिले Nation TV Nepal YouTube channel हेरेर बसिरहनु भएको छ तपाईँ सम्पूर्ण दर्शक अनि श्रोता साथीहरूलाई हामी आज यस्तो कुराकानी गर्न गइरहेका छौँ। समाजमा अहिले अलिकति डरलाग्दो भनेर अथवा विश्व नै तहस नहस बनाइदिएको एउटा रोग कोरोना भाइरसको सङ्क्रमण कोभिड-19 भनेर जुन किसिमको परिचयहरू आइरहेको छ र यो रोगको बारेमा विभिन्न खाले धारणाहरू आइरहेका छन्। कतिपयले कोरोना नै होइन भन्नेसम्म पनि भनेका छन्, कतिपयले रोग हो यसबाट बाँचेर आए भन्ने पनि छन्। तर 270 भन्दा बढी व्यक्तिको नेपालमै मृत्यु भइसकेको अवस्थामा ती मृत्यु हुनेहरू पनि धेरैजसो कुनै न कुनै रोगबाट ग्रसित भएका छन्। वास्तवमा कोरोना के हो भन्ने बारेमा हामीले डाक्टरका धेरै कुराहरू सुनेका छौँ, विज्ञहरूका धेरै कुराहरू सुनेका छौँ, तर कोरोना रोग भोगेरै त्यो रोगबाट अथवा त्यो भाइरसबाट सङ्क्रमण मुक्त भएका व्यक्तिहरूको कुराकानी हामीले धेरै सुनेका छैनौँ, उहाँहरूको अनुभव हामीले धेरै सुनेका छैनौँ। आज हामी यस्तै सङ्क्रमितहरूमध्येमा एक कोरोना पोजिटिभ देखिसकिएपछि त्यसलाई निको भएर उहाँ आफ्नो तन्दुरुस्त जीवनमा फर्किसक्नु भएका एकजना व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। डाक्टर भोज राज घिमिरे हुनुहुन्छ। उहाँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 निवासी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। भोजराजजी, तपाईँलाई स्वागत छ नेसन टिभी नेपालमा।
धन्यवाद।
अब पहिला त तपाईँलाई बधाई पनि भनौँ, धेरैजनाले दिन्छन् यस्तै किसिमको बधाईहरू पनि, किनभने कोरोनालाई जितेर आउनुभयो भन्छन् कतिपयले होइन, र कतिपयले चाहिँ कोरोनाबाट बाँचेर आइयो पनि भन्नेहरू पनि छन्। वास्तवमा यो बारेमा पनि अलिकति चर्चा तपाईँसँग गरौँला। सुरुवातमा तपाईँको यो कोरोना सङ्क्रमण कसरी भयो अनि तपाईँले कसरी थाहा पाउनुभयो, यो बारेमा अलिकति भनिदिनुहोस् न।
सुरुमा मेरो एकजना कन्ट्याक्ट, यो भदौ 5 गते हो, मेरो एकजना भाइले, जोसँग मसँग नियमित भेट हुने एकजना भाइले मलाई खबर गर्नुभयो, दाइ मेरो बुबा चाहिँ के अरे कोरोना पोजिटिभ हुनुभयो भनेर उहाँले खबर गर्नुभयो।
हजुर
त्यसो भए ओहो भाइसँग म 2 गते, भदौ 2 गते एउटा 1-1.5 घन्टा लामो मिटिङ बसेको थिएँ। त्यसो भए मलाई अलिकति ल त्यसो भए तिमी पनि चेक गरिहाल नि त भनेर भने उनले 5 गते बेलुका चेक गरे र 6 गते बिहान एउटा उनले मलाई म्यासेज गरे, ल म पनि पोजिटिभ देखेँ भनिसकेपछि अब मलाई के लाग्यो भने ठिक छ, म मेरो सिम्टम्स त केही पनि थिएन, तापनि एकचोटि अब उहाँको पोजिटिभ आइसकेपछि मैले पनि टेस्ट गर्नुपर्छ भन्ने लागेर अनि म आफै गएर ल्याबमा चाहिँ अब आफै भोलिन्टियरली स्याम्पल दिएर हेर्दाखेरि 6 गते बेलुका म पनि पोजिटिभ भन्ने खालको रेस्पोन्स आयो।
हजुर हजुर। अब यो स्याम्पल तपाईँले कहाँ गएर जचाउनु भयो?
त्यसरी चाहिँ सुरुवात।
सरकारी प्राइभेटको पनि कुरा आइरहेको छ अहिले।
ए होइन, मैले त प्राइभेटमै गएँ, किनभने सरकारी संयन्त्रमा त्यति फास्ट चेक हुँदैन र कन्ट्याक्ट ट्रेसिङ त्यति टाइम लाग्दैन। मैले चाहिँ प्राइभेटमै गएर चेक गरेको।
हजुर, कति पटक चेक गराउनु भयो तपाईँले अहिले निको भइन्जेलसम्मको अवधिमा?
जम्मा 2 पटक, जुन बेला मेरो डिटेक्ट भयो एक पटक, त्यसपछि म 14 दिनको क्वारेन्टाइन बसिसकेपछि अनि फेरि चेक गराएँ। त्यसो गर्दाखेरि नेगेटिभ आयो। मैले सुरुको र अन्तिम दुईचोटिमा।
हजुर, अब यो तपाईँले त्यसरी थाहा पाइसकेपछि अब घरमै बस्नुभयो, फेरि तपाईँ हस्पिटल होइन अन्यत्र पनि जानु भएन।
हो।
अनि यो लक्षणहरू बिचमा अहिले यो निको भइन्जेलसम्मको तपाईँको नेगेटिभ आइन्जेलसम्मको बिचमा चाहिँ लक्षणहरू अथवा तपाईँलाई गाह्रो साँघुरो स्वास्थ्यमा केही समस्याहरू त्यस्तो उत्पन्न भयो कि भएन?
लक्कीले भन्नुपर्छ मसँग धेरै लक्षण चाहिँ देखिएन मेरो केसमा। जस्तो सेन्स इन्ट्याक्ट थियो, स्मेल इन्ट्याक्ट थियो, मेरो फिभर कन्ट्रोलमा थियो। मलाई बिचमा माइल्ड सिम्टम्स जस्तो एउटा मसल पेनको सिम्टम्स मका देखियो।
हजुर
मेरो हात गोडाहरू पिँडुलाहरूको चाहिँ मसलहरू अलिकति खाने खालको, अनि विकनेस एक दिन दुई दिन अलिकति विकनेस फिल भयो।
हजुर।
त्यस अनि एक दिन चाहिँ स्वेटिङ, अलिकति पसिनाहरू आउने काम भयो। यति तिनवटा सिम्टम्सहरू देखेँ, त्योभन्दा एकदमै हार्ड सिम्टम्सहरू खासै देखिएको।
अब घरमै बस्दाखेरि पनि तपाईँलाई जस्तो आइसोलेसनमा घरमै बस्नुभयो, अब कसरी मेन्टेन गर्नुभयो त्यो डिस्टेन्सहरू घरका परिवारका अन्य सदस्यहरूसँग?
अब मेरो केसमा चाहिँ मसँग जस्तो एउटा छुट्टै कोठा, जस्तो परिवारले प्रयोग गर्ने भन्दा बाहेक मसँग एउटा एक्स्ट्रा रुम छ, अनि त्यो सँगै जोडिएको एउटा छुट्टै बाथरुम छ, अनि बाहिरपट्टि धारो छुट्टै छ। यो हिसाबले मलाई आइसोलेसन हुनलाई चाहिँ त्यति तिनवटा बेसिक कुरा, मैले प्रयोग गर्ने धारो, मैले प्रयोग गर्ने बाथरुम र मेरो चाहिँ बस्ने कोठा रुम, यो तिनवटा सेपरेट भएको हुनाले मलाई त्यो पार्टबाट चाहिँ आइसोलेसन हुन गाह्रो भएन। अब बाँकी चाहिँ अब उहाँहरू जुन अब मेरो ढोकाको छेउमा नआउने, अलिक टाढा बस्ने, त्यसरी चाहिँ मेन्टेन गर्न सकियो।
तपाईँले
घरमा त्यो सुविधा भएको हुनाले सहज भयो।
हजुर, तपाईँलाई त्यो भएर पनि सहज भयो र त्यही कारण पनि हस्पिटल जानु भएन होला, लक्षण पनि देखिएन भनेर होइन।
हजुर हो,
अब दैनिकी कसरी बिताउनु भयो, के के गर्नुभयो बिहानदेखि बेलुकासम्ममा?
हजुर।
किनभने अब एक्लै कोठामा होइन, अब यो खानपिनका कुराहरू पनि आउँछन्, यो सबै भनिदिनुहोस् न, के के गर्नुभयो, के के खानुभयो यो बिचमा?
ओके, सुरु मेरो जस्तो दिन एउटा टिपिकल डे स्टार्ट हुने बेला चाहिँ म जहिले पनि अघि पछि पनि अब यो कोरोनाको बिचमा पनि म I start with 3 glass of water, मेरो नर्मल हेबिट हो। तर अब अगाडि पहिला चाहिँ म अलिकति माइल्ड वाटर खान्थेँ, अलिकति मन तातो खान्थेँ भने यो बिचमा चाहिँ मैले सुरु उठ्ने बित्तिकै 2 ग्लास म तातो पानी खान्थेँ। अनि त्यसपछि त्यसको केही बेरपछि मैले चाहिँ यो बेसार, अदुवा, टिमोर, गुर्जो यो सबै मिसाएर पकाइएको पानी 1 ग्लास चाहिँ त्यो खान्थेँ।
हजुर
यसरी 3 ग्लास पानी मेरो इन्ट्याक्ट नै रह्यो, त्यहीँबाट सुरु गरेँ। त्योभन्दा अगाडि चाहिँ म थोरै एउटा नर्मल स्ट्रेचहरू गर्ने, सामान्य एक्सर्साइज जुन चाहिँ स्ट्रेचिङहरू गर्ने लेभलमा मात्रै त्यो गरेँ। त्यसपछि पानी खाने, त्यति भइसकेपछि केही बेरपछि नर्मल ब्रेकफास्ट अब अघि पछि भन्दा अलिकति अब यो पौष्टिक हुने गरी, किनभने यसले इम्युन सिस्टमलाई अलिकति विक गर्छ भन्ने हिसाबले अन्डाहरू मिलाएर ब्रेकफास्ट लिने। अनि त्यसपछि नर्मल 11को हाराहारी लन्च खाने, दिउँसो 1 बजे 2 बजेतिर फ्रुट्सहरू खाने, अनि 4 बजीतिर फेरि 3-4 बजीतिर फेरि खाजा खाने, अनि बेलुका डिनर नर्मल हल्का डिनर गर्ने। यो आफ्नो दिनचर्या भयो। यो सबै बिचमा चाहिँ कहिले तातो पानी, कहिले उमालेको पानी, कहिले पकाएको पानी भनेको अघि ती सबै हर्ब्सहरू राखेका पकाएका पानी यी हुँदै गयो।
हजुर।
र दुईवटा यो बिचमा मैले अर्को थप के गरेँ भने दिउँसो एकपटक, त्यो दिउँसोको फ्रुट्सहरू खाइसकेपछि एकपटक र राति सुत्नुभन्दा अगाडि एकपटक स्टिम लिएँ। मैले गरेको दिनचर्या चाहिँ यी खानपिन र ओभरअल दिनचर्या चाहिँ यसरी। अनि बिचमा मैले मेरा केही केही जुन इन्ट्रेक्सनहरू, मेरा अनलाइन सेसन्सहरू, मैले मेरो नियमित कामहरूमा पनि म पुरै आइडल चाहिँ रहिनँ। म केही केही प्रोग्रामहरूमा सहभागी भएँ, केही केही कामहरूमा म चाहिँ अनलाइन पनि मेरो प्रेजेन्स देखाउँदै गएँ, टोटल आइडल चाहिँ बसिनँ।
अब कतिपयले हस्पिटल नै जानुपर्छ, औषधि केही चलाउँछन् त्यो नै खानुपर्छ भन्ने पनि सोच्छन् होइन, तर वास्तवमा त्यस्तो होइन रहेछ होइन? त्यसो भए
यस्तो छ, यसमा चाहिँ म कसरी यसलाई भन्न चाहन्छु भने जोसँग सेकेन्डरी क्रोनिक डिजिजहरू छ यो बाहेक है, अब यो कोभिड-19 बाहेक चाहिँ सेकेन्डरी क्रोनिक डिजिजहरू कसैको छ, जस्तो कसैमा आजमाहरू छ, कसैको चाहिँ के अरे अर्गेनहरू ट्रान्सप्लान्ट गर्नुभएको छ, अथवा लिभरको बिरामी छ, हार्टको प्रब्लम छ, यस्तो खालको सेकेन्डरी क्रोनिक डिजिजहरू कसैको छ भने उहाँहरूलाई चाहिँ न केही भइहाल्छ कि इमिडिएट चाहिँ ट्रिटमेन्ट केही चाहिन्छ कि भन्ने जस्तो भएकोलाई चाहिँ म स्टिल स्वास्थ्य चौकी अथवा हस्पिटलतिर जानलाई म बढी प्रेरित गर्छु। होइन तपाईँ सामान्य अवस्था हुनुहुन्छ, अब ज्वरो आए पनि सिम्टम्स देखिए पनि तपाईँको अरू खालको दीर्घ रोगहरू छैन, क्रोनिक डिजिजहरू छैन भने र घरमा थोरै आइसोलेसनको वातावरण छ भने चाहिँ घरमा बस्दा हुन्छ। किनभने हस्पिटलमा जाँदाखेरि पनि उहाँहरूले कुनै औषधि त्यस्तो पाउने होइन, औषधि यसको चलेको केही पनि छैन। क्रिटिकल अवस्था हुँदाखेरि के के औषधिहरू चलाइएका छन् जसले अलिकति केही राहत दिन्छ भनिएका छन्, नत्र भने घरमा बसेर तातो पानी खाने र अनि यो मैले सप्लिमेन्ट्री चाहिँ यो हाम्रो के भन्छ क्याप्सुल, भिटामिन सीको क्याप्सुल चाहिँ मैले सप्लिमेन्ट्री।
हजुर। अब यो कतिपय अवस्थामा त्यो टोल, त्यो छरछिमेकहरूले कोरोना भनेपछि चार कोस टाढाबाटै भाग्लान् भन्ने डर अहिलेको अवस्थामा चाहिँ यो उनीहरूले नबुझेर हो होइन। अब तपाईँ घरमै बस्दाखेरि पनि अरूलाई त सर्या छैन, देखिया छैन होइन। अब यो तपाईँको घरप्रति तपाईँका छिमेकीहरूले अथवा तपाईँका घरका परिवारका अन्य सदस्यहरूप्रति छिमेकीहरूले गर्ने व्यवहार कस्तो रह्यो?
मलाई पनि सुरुमा जुन बेला म ठ्याक्क पोजिटिभ मेरो आयो त्यो बेला मलाई सबभन्दा ठुलो डर चाहिँ बस्न त म घरमै बस्छु, तर मेरो छिमेकले मेरो चाहिँ सोसाइटीले कसरी लिन्छ भन्ने कुरा सबभन्दा ठुलो डर चाहिँ मलाई पनि त्यही थियो। किनभने न्युजहरूमा हामी त्यस्तै देख्थ्यौँ, त्यस्तै सुन्थ्यौँ, त्यस्तै खालका चिजहरू प्रेषित हुन्थे। तर फोर्चुनेटली म पोजिटिभ भएँ भनेर बस्ने बित्तिकै मेरो घर छेउछाउमा अब थाहा भयो। थाहा हुँदा कसैले पनि त्यस्तो खालको नकारात्मक खालको टिका टिप्पणी गर्ने अथवा छिचिर दुर गर्ने खालको व्यवहार भएन।
हजुर
मेरो केसमा पनि, जस्तो मेरो घरकै केसमा पनि मेरो परिवारका सबै सदस्यहरू 6 गते राति मेरो डायग्नोसिस भयो, 7 गते बिहानबाटै हामी चाहिँ आफ्नो घरको चेन गेट लगाएर कोही पनि सदस्य, म मात्रै होइन कि मेरो अन्य परिवारका सदस्य पनि कोही पनि घरबाट बाहिर निस्किनु भएन, चुपचाप घरमै बस्यौँ। र वरिपरि टोल छिमेकबाट पनि कतैबाट एउटा शब्द पनि आएन भनौँ न। उहाँहरूले चाहिँ यस्तो भयो तपाईँ जानुपर्छ कतै गर्नुहोस् या किन बस्या भन्ने खालको चाहिँ कतैबाट नै आएन। यो अलिक मेरो लागि चाहिँ एकदम इन्सपाइरिङ र मेरो टोल छिमेकको लागि पनि यो चाहिँ गर्वको विषय हो।
हजुर। अब खानपानको व्यवस्थापन कसरी गर्नुभयो त एक हप्ता अब यत्रो समयसम्मको लागि त होइन? अब त्यहाँ घरमा खानेकुराहरू पनि सिद्धियो होला, बाहिरै ननिस्किएपछि कसरी म्यानेज गर्नुभयो त्यो कुराहरू?
बडा इन्ट्रेस्टिङ राम्रो क्वेसन सोध्नुभयो। यसमा चाहिँ अब यो कहिलेकाहीँ भन्छ नि मान्छे चाहिँ यो आफन्तहरू नजिकै हुनुपर्छ भनेर भनिन्छ नि कहिलेकाहीँ, यतिखेर चाहिँ त्यो फिल हुँदो रहेछ क्या।
हो। हजुर
जस्तो अघि यहाँले भने जस्तै मेरो दादा मेरो घर छेउमै, हामी दाजुभाइ नजिकै छौँ तर अर्को घर नजिकै हुनुहुन्छ।
हजुर
अनि मेरो जुन फ्रुट्सदेखि लिएर घरका दैनिक चिजहरू सबै मेरो दादाले खोजेर ल्याउनु भयो। अनि मेरो बहिनी नजिकै हुनुहुन्छ, फेरि उहाँले चाहिँ यो गुर्जो सुर्जो यताउति म्यानेज गर्ने यो काम उहाँले गरिदिनु भयो। अनि मेरो घरमा आउने नियमित दुध मेरो ज्वाइँ साहबले बोकेर ल्याइसक्यो होइन।
हजुर।
अनि यो हिसाबले चाहिँ अब एकदम इजिली आउने यहाँ गेटमा छोडिदिने जाने गर्नुभयो, तर यो चल्न चाहिँ मलाई सजिलो भयो त्यसरी हेर्दा।
त्यो कारणले तपाईँलाई सजिलो भयो होइन? अब अर्को चाहिँ यो कतिपय अवस्थामा स्वास्थ्य कर्मीहरूले, सुरक्षाकर्मीहरूले अथवा सरकारी निकायबाट पनि राम्रो सहयोग भएन कोरोना सङ्क्रमितहरूलाई भन्ने छ।
हजुर,
अब कतिपय ठाउँ हामीले सुनि पनि रहेछौँ होइन, र सरकारले पनि के भनिरहेको छ भने लक्षण देखिएको छैन भने होम आइसोलेसनमै बसौँ, घरमै बसौँ, हस्पिटलमा भिडभाड नगरौँ भन्ने खालको कुरा पनि आइरहेको छ, धेरैले भनिरहेका छन्। अब तपाईँलाई चाहिँ सरकारी निकायबाट, वडाबाट, नगरपालिकाबाट, स्वास्थ्य कर्मीहरूबाट के कस्तो सहयोगहरू पाउनुभयो, रेस्पोन्स कस्तो पाउनुभयो?
मेरो केसमा जस्तो 6 गते त्यसो मेरो पोजिटिभ देखिने बित्तिकै 7 गते बिहान मेरो बुबाले मेरो वडाको वडा अध्यक्षलाई फोन गरेर भन्नुभयो, ल बाबु मेरो घरमा चाहिँ छोरा यसरी सङ्क्रमित हुनुहुन्छ भनेर उहाँले इन्फर्म गरिदिनु भयो।
हजुर
अनि त्यसपछि यता जनस्वास्थ्य थ्रु मेरो पालिकामा त्यो इन्फर्मेसन गयो र मलाई जनस्वास्थ्यबाट पनि यो फोन आयो, के छ कस्तो छ, तपाईँ चाहिँ घरमा बस्न चाहनुहुन्छ कि बाहिर जानु चाहनुहुन्छ कि तपाईँको अवस्था कस्तो छ भनेर उहाँले मलाई सोध्नुभयो।
हजुर
मैले चाहिँ मेरो यस्तो यस्तो छ, सायद म घरमै बस्न रुचाउँछु भने चाहिँ उहाँले ठिक छ त्यसो भए बस्नुहोस्, किनभने उहाँले मलाई चाहिँ दचोकको एउटा आइसोलेसन सेन्टरमा जान चाहनुहुन्छ भने त्यहाँ हामी चाहिँ तपाईँलाई एम्बुलेन्स लिएर लिन आउँछौँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
मैले मेरो यस्तो यस्तो छ, सायद म घरमै बस्छु भन्दाखेरि उहाँले त्यसलाई एप्रिसिएट गर्नुभयो। भोलिपल्ट मलाई मेरो नगरपालिकाको मेयर साहबबाट फोन आयो, उहाँले स्वास्थ्य लाभको कामना गर्नुभयो उद्धव खरेलज्यूले। अनि त्यसपछि यसरी हामी थोरै यो स्वास्थ्य के अरे स्थानीय निकायमा पनि सरकारी निकायमा पनि इन्ट्याक्ट रह्यौँ।
हजुर हजुर
पछि मेरो जस्तो कन्ट्याक्ट ट्रेसिङमा मेरो फ्यामिलीहरूलाई ट्रेस गर्ने क्रममा जनस्वास्थ्य अधिकृत, नगरपालिकाको जनस्वास्थ्य अधिकृतले फोन गरेर ल यो यहाँ हुँदैछ, को को तपाईँहरूले चेक गर्नुपर्छ भनेर उहाँले मलाई कन्ट्याक्ट लिनुभयो र मैले त्यसै गरी मेरो बुबा मुमाहरूलाई चाहिँ त्यसरी त्यहाँ फेरि चेक गर्न पठाएँ। यसै हेर्दा मेरो सवालमा चाहिँ मेरो टोल छिमेक, मेरो स्थानीय तह र सरकारी तिनटै तहबाट पूर्ण रूपमा सहयोग भएको छ।
हजुर। अब यो कोरोना फैल्यो भने अथवा कोरोना फैलिसकेपछि मान्छेले के सोच्छन् भने अब तपाईँलाई कोरोना सङ्क्रमण भएको छ, तपाईँ र म मिल्ने साथी छौँ, अनि तपाईँलाई सङ्क्रमण देखेपछि मलाई पनि देखियो भने मेरो सोच चाहिँ के आउन सक्छ भने ल तैँले गर्दाखेरि मलाई सर्यो होइन भन्ने खालको साथीभाइको पनि प्रतिक्रियाहरू आउला। तपाईँ आफैले तपाईँसँग नजिक रहनुभएका साथीहरूलाई खबर गर्नुभयो कि अथवा अहिले तपाईँले भन्नुभएको थियो कन्ट्याक्टहरू टिपाइदिनु भयो, उहाँहरूले खबर गरे गर्नुहुन्छ नगरे गर्नुहुन्न भनेर चुप लगाएर बस्नुभयो? साथीभाइलाई पनि हुन्छ नि।
होइन, मैले चाहिँ जस्तो thank you, very important question, धन्यवाद। सबभन्दा पिर मलाई एउटा पिर चाहिँ के लाग्दो रहेछ भने म त सङ्क्रमित भएँ, मैले अरू कसैलाई पारेँ कि अथवा मेरो कारणले अरू कोही सङ्क्रमित हुनुभयो कि भन्ने खालको पिर हुँदो रहेछ। त्यो हिसाबले मैले सुरुमा के गरेँ भने मसँग रिसेन्टली 4-5 दिनमा कन्ट्याक्टमा आउनुभएको साथीहरू र म को कोसँग भेट्न गएँ भन्ने खालको एक किसिमको लिस्ट बनाएँ। यो क्रममा मैले स्टार्टिङमा म नेपाल खुला विश्वविद्यालयमा उपप्राध्यापक हुँ। मैले फर्स्टमा त्यहाँ मेरो पदाधिकारीहरूलाई त्यहाँ मेसेज गरेँ कि ल म सङ्क्रमित छु, मसँग रिसेन्टली कोही कन्ट्याक्टमा हुनुहुन्छ भने प्लिज तपाईँहरू चेक गर्नुहोस् भनेर त्यहाँ भनिदिएँ। अनि त्यसपछि मैले लास्ट 1 विकभरि मैले जहाँ जहाँ जो जोसँग भेटेको थिएँ उहाँहरूलाई भनिदिएँ। त्यो बाहेक पनि मेरो चाहिँ प्रोफेसनल कन्ट्याक्टहरूमा चाहिँ ल है म सङ्क्रमित छु भनेर उहाँहरूलाई मैले आफैले वास्तवमा मैले चाहिँ कहीँ नलुकाइकन मैले ब्रोडकास्ट नै गरेँ अलमोस्ट मेरो क्लोज ग्रुपहरूमा सबैमा भनेँ।
हजुर, अब यो तपाईँ त्यहाँ आइसोलेसनमा बसिरहँदाखेरि सेकेन्ड टाइम स्वाब कलेक्सनको लागि आउने स्वास्थ्य कर्मीहरूले तपाईँलाई राम्रो रेस्पोन्स गर्नुभयो त्यसो भए?
उहाँहरूले स्वाब कलेक्ट चाहिँ म आफै दिन गएको, जस्तो उहाँहरूले यहाँ, जस्तो उहाँहरूले चाहिँ कस्तो एउटा केन्द्रमा राख्नु भएको रहेछ प्रोग्राम, उहाँहरू यहाँ चाहिँ आउनु भएन, तर उहाँले चाहिँ अब होइन तपाईँलाई एम्बुलेन्स चाहिन्छ भने व्यवस्था गर्छौँ भन्नेसम्म कुरा गर्नुभएको थियो।
हजुर
तर मैले अब म आफू एक्लै जाने भएको थिएँ, म आफै ड्राइभ गरेर जान मलाई सेफ लाग्यो। अनि मैले अब एम्बुलेन्स भन्दा मैले आफ्नो गाडी म आफैमा जान चाहिँ मलाई त्यो बढी कन्फिडेन्स फिल गरेँ। अनि मैले आफै गएर उहाँ टेस्ट गरेर आएँ। उहाँले चाहिँ एकदम त्यहाँ प्रायोरिटीका साथ मलाई त्यहाँ धेरै नकुर्ने गरी व्यवस्था गरिदिनु भयो।
हजुर
त्यो हिसाबले सहयोग पूर्ण रूपमा भएको छ। यो बिचमा नगरपालिका के अरे मेरो ओडाबाट र नगरपालिकाका प्रतिनिधिहरू मेरो घरमा आइपुग्नु भएको थियो।
हजुर।
उहाँहरू चाहिँ स्वास्थ्य जानकारी लिएर के के यो के भन्छ यो किटहरू, सेनिटाइजर, मास्क जस्ता किटहरू बोकेर पनि आउनु भएको थियो। त्यसरी जस उहाँहरू क्लोजली मसँग कोअर्डिनेसनमा चाहिँ हुनुहुन्छ।
भोजराजी, अब यो सबै कुरा सुन्दाखेरि होइन, र यो बाहिरको समाचार सुन्दाखेरि, डाक्टर साहबको कुरा सुन्दाखेरि, तपाईँको कुरा सुन्दाखेरि त कोरोना केही पनि होइन रहेछ भने जस्तो पनि लाग्छ होइन। अब मान्छे नै मरेर त्यत्रो उ गरेर लाँदाखेरि चाहिँ है कोरोना भने त डेन्जरै रहेछ भने जस्तो पनि लाग्छ।
हजुर,
यो वास्तवमा कोरोना के रहेछ क्या तपाईँको बुझाइमा? यो कोरोना भाइरस चाहिँ कस्तो खालको, के खालको भाइरस रहेछ यो?
यो बडा गीता जस्तो रहेछ कि यो जसले जसरी बुझ्यो त्यस्तै खालको कि यस्तो यस्तै अनर्थ लाग्ने, एकदम धेरै अर्थहरू लाग्ने चाहिँ नि। अब मैले मेरो आफ्नो भोगाईलाई मात्रै हेरेर यसलाई जेनरलाइज गर्न चाहिँ मिल्दैन, तर हेर्दाखेरि के देखिन्छ भने यो एकदमै ठुलो भयानक खतमै हुने खालको चिज पनि होइन।
हजुर।
त्यही भएर यसलाई चाहिँ यो लाग्यो भने खतमै होला अथवा लाग्यो भने चाहिँ खतमै हुन्छ, मरिन्छ नै भन्ने हिसाबले चाहिँ एकदमै पिर गर्नुपर्ने चिज पनि होइन। यो के पनि होइन, सामान्य चाहिँ हाच्छिउँ नै हो भनेर यसलाई हेलचेक्राइ पनि गर्नु भएन। मैले देखेको चाहिँ के हो भने स्वस्थ मान्छे हुनुहुन्छ, तपाईँले धेरै दीर्घ रोगहरू छैनन्, तपाईँको चाहिँ इम्युन सिस्टम राम्रै छ भने कोरोना आफैले चाहिँ त्यत्रो ठुलो बिगार केही पनि गरिहाल्दैन। त्यसका चाहिँ अलिकति रुल्सहरूमा बसिदिनु पर्यो। यसलाई परास्त गर्न हामीसँग अहिलेसम्म भएका चाहिँ घरेलु प्रवृत्तिहरू अपनाउनु पर्यो। होइन तर कोही मानिसहरू क्रोनिक डिजिज हुनुहुन्छ, बेसिकली मैले यसो हेर्दाखेरि चाहिँ आसमा जसको दमको रोग छ उहाँहरू अलिकति बढी सिरियस हुन जरुरी छ, किनभने यसले चाहिँ अक्सिजन जुन रगतमा अक्सिजनको मात्रा सेचुरेसन घटाउने भएको हुनाले सास फेर्न अझ गाह्रो बनाइदिन्छ। एउटा पार्ट हो त्यो, अलिकति हामीले अलिक सिरियस हुनुपर्छ होला। र अर्को अर्ग्यान ट्रान्सप्लान्ट यो अलिकति सिरियस केस हो। नत्र भने यदि हामी सामान्य छौँ, सामान्य ज्वरो आयो अथवा रुगा लाग्यो उ गर्यो तर कोरोना पनि पोजिटिभ भयो भन्ने बित्तिकै एकदम अत्तालिन चाहिँ जरुरी छैन, हस्पिटल दौडिहाल्न पनि जरुरी छैन। किनभने मिल्छ भने चाहिँ घरमा अलिकति राम्रो व्यवस्था छ भने आखिर घर चाहिँ बढी सुरक्षित हुनसक्छ हस्पिटलहरू अथवा अन्य आइसोलेसन सेन्टरभन्दा। तपाईँले भने जस्तै एकदम हाउगुजी चाहिँ त्यति लेभलको हाउगुजी लिन पनि जरुरी छैन, तर एकदम लाइटली पनि नलियो। म चाहिँ आफूलाई हेरौँ र अर्को महत्त्वपूर्ण आफ्नो घरमा चाहिँ कोही सिनियर सिटिजनहरू हुनुहुन्छ या नाबालकहरू छन् भने त्यहाँनिर अलिकति बढी सिरियस हुनुपर्ने हुन्छ होला, नत्र सामान्य चाहिँ मानिसहरूलाई यसले खतमै चाहिँ पारिहाल्छ।
यो भन्छन् नि जो डर गया वो मर गया भने जस्तो, वास्तवमा त्यस्तो चाहिँ होइन।
त्यो एकदम सही हो त, त्यो होइन, त्यो एउटा कुरा त्यो पार्सियली ट्रु हो। के हो भने तपाईँको डराउनु चाहिँ भएन क्या, किनभने डरायो भने के हुन्छ भने हामीलाई जिउमा त विभिन्न खालका एक्टिभिटी सधैँ हुन्छ नि त। डरायो भने चाहिँ एकचोटि हाच्छिउँ आयो भने ला यो भयो कि भन्ने खालको, कता दुख्यो भने ला यसैले गान्न लाग्यो कि भन्ने जस्तो। त्यो इभन कस्तो हुँदो रहेछ भने मैले यसो सुत्दाखेरि चाहिँ यो नाडीको पल्स आफ्नै कानले सुन्छ के त्यो किन हामीसँग अरू के पनि हुँदैन, बडीलाई ध्यान दिन थालेपछि ला मेरो त यो त ढुकढुक एकदम बढ्यो कि हो भने जस्तो खालको यस्ता खालका अलिअलि साइकोलोजिकल फिलिङहरू हुन्छन्, यसलाई परास्त गर्नु पऱ्यो। त्यो के पनि होइन, त्यो आज पनि मलाई यसरी सुतेँ भने त्यो हुन्छ, आज म ख्याल गर्दिनँ, हिजो एक्लै बस्दा ख्याल गरेँ होला। यसले गर्दा अलिकति साइकोलोजिकल्ली आफूले आफैलाई चाहिँ स्ट्रङ बनाएर तयारी चाहिँ गर्नुपर्छ।
सुरुमा तपाईँलाई चाहिँ डर लागेन ला मलाई पनि कोरोना लाग्यो भनेर मानसिक रूपमा कोही त आत्तिन्छन् नि है धेरै?
त्यस्तो चाहिँ भएन मलाई। सम्भव म अब रेडी भनेर त्यस्तो रेडी त होइन, तर म मानसिक रूपमा स्ट्रङ थिएँ र मलाई के चाहिँ थाहा थियो भने कुनै एक दिन, अब थाहा थिएन त्यही दिन लाग्यो लागेन होइन, र म जाने दिन चाहिँ म एकदम ओभर कन्फिडेन्ट थियो, मलाई लाग्दैन म मेरो त रिपोर्ट नेगेटिभै आउँछ भन्ने थियो। अनि जुन बेला म मेरो ल्याबमा कुरा भयो, ल डाक्टर साहब तपाईँ आइसोलेसन सुरु गर्नु है भन्ने खालको कुरा आयो। अनि त्यो पोइन्टमा चाहिँ अलिकति चस्सो त भयो, तर म के कुरा चाहिँ प्रिपेयर थिएन, one day I will have to face this, किन म घरै बसिराख्ने सम्भव थिएन, म भित्र बाहिर गइरहेको थिएँ, काहीँ न काहीँबाट मलाई आउँछ भन्ने चाहिँ थियो, त्यही भएर एक हिसाबले म प्रिपेयर थिएँ, म एकदमै त्यो मानसिक रूपमा विचलित चाहिँ भइनँ।
हजुर। अब तपाईँले घरमा बसेर धेरै कुराहरू हेर्नु पनि भयो होला, इमेल इन्टरनेटको जमाना पनि छ भनिहाल्नु भयो कि धेरै कामहरू घरमै बसेर गरे पनि यो सङ्क्रमण रहेकै अवस्थामा भनेर। अब आगामी दिनको जिन्दगी, अब तपाईँलाई त बाहिर देख्न साथ ओहो हेर भोजराज भोजराज अस्ति नै कोरोना सङ्क्रमण देखिया मान्छे भन्न नि सक्छन् मान्छेले होइन। एकताका HIV AIDS आउन साथ हात नमिलाउने, अङ्कमाल नगर्ने, जुठो नखाने, सँगै नबस्ने खालको जुन डर त्रास थियो, अहिले कोरोना मान्छे भन्छ न छ कि रिपोर्टै मिस्टेक हो कि भनिदिने पनि छन् कि। तपाईँले कसरी सोचिरहनु भएको छ अब आउने जिन्दगी कसरी चलाउँछु, दैनिकी कसरी चलाउँछु भनेर?
हजुर होइन, म त सामान्य जस्तो अब अहिले त लकडाउनै छ, त्यति साह्रो बाहिर जान अवर्जित छ, त्यो हिसाबले गइँदैन, तर यो नर्मल तरिकाले म हिजो अस्ति जसरी निस्किएको थिएँ त्यसै गरी निस्किन्छु र जहाँ अब कसैलाई तपाईँले भने जस्तै काहीँ बुझाउनु पर्ने हो भने म बुझाउँछु पनि, म आउटस्पोकनै हुन्छु, त्यस्तो काहीँ तपाईँले अघि भने जस्तै खालका भयो भने मैले त्यसलाई बुझाउने काम गर्छु। प्रिकसन लिनुपर्छ मैले नै लिन्छु, यस्तो होइन कि छाडा भएर निस्किन्छु, तर मैले अब भोलि के होला अथवा म एकदमै गाह्रो होला कि भन्ने तरिकाले चाहिँ हिँड्दिनँ, जहाँ गाह्रो होला जस्तो छ उहाँहरूलाई सम्झाएर अगाडि बढ्छु भन्ने छ। त्यस्तो खासै एकदम अब भोलि मलाई पर्सि तरकारी किन्न फलफुल किन्न म बाहिर निस्किन मलाई के हुन्छ कि भने जस्तो चाहिँ छैन, निस्किन्छु म
अरूले सोच्छन्, तर त्यस्तोमा तपाईँले बुझाउनु पर्ने आवश्यकता रह्यो होइन?
एकदम। हजुर
हजुर। अब जस्तो हामी लगभग अन्त्यतिर छौँ, तपाईँसँग यो जुम मार्फत हामीले यो कुराकानी गरिरहेका छौँ र किनभने धेरैजनालाई यो थाहा होस् भन्ने किसिमले पनि हो होइन। अब 14 दिन पनि भइसक्यो, तपाईँले अझै कति दिन तपाईँ आइसोलेसनमा बस्नुपर्ने हो के भनेका छन् अरूले चाहिँ?
हजुर।
वास्तवमा भन्छ नि रिपोर्ट नेगेटिभ आइसकेपछि पनि यति दिन चाहिँ बस्नु पनि भन्लान्, के रहेछ, के भनेका छन् स्वास्थ्य कर्मीहरूले?
यो बिचमा मैले पनि धेरै यो रिपोर्ट्सहरू इन्टरनेसनल जर्नलमा निस्केका चाहिँ यो आर्टिकल्सहरू अनि इन्टरनेसनल प्र्याक्टिसहरू अलिक बढी समय भयो नि त, त्यसैले धेरै पढेँ, धेरै हेरेँ। हेर्दाखेरि मैले दुईवटा कुरा भेटाएँ। एउटा चाहिँ के रहेछ भने यो सिद्धिसकेपछि तपाईँको आइसोलेसनमा बसेर 10-11 दिन, 11 दिन कटिसकेपछि के भने if you have like asymptomatic, तपाईँसँग कुनै सिम्टम्स छैन भने 11 दिन कटिसकेपछि तपाईँले अरूलाई सङ्क्रमण गराउनुहुन्न भन्ने खालको एउटा अन्तर्राष्ट्रिय मान्यता रहेछ, नम्बर 1।
हजुर।
त्यो हिसाबले तपाईँ चाहिँ आइसोलेसनमा 11 दिनपछि निस्किँदा हुन्छ भन्ने खालको प्र्याक्टिस रहेछ। अर्को चाहिँ यो पोजिटिभ जस्तो म भित्र अथवा कुनै पनि सङ्क्रमित भित्र भाइरसको केही अंश चाहिँ बस्छ, त्यो ठ्याक्कै निमिट्यान्न 11 दिनमा ट्याक्टुकै जिरो भएर बस्ने, निमिट्यान्न भएर चाहिँ बस्दैन, बस्छ। तर त्यो यति सुसुप्त अवस्थामा बस्छ कि त्यो चाहिँ एक्टिभेसन तत्कालै त्यति सहजैसँग एक्टिभेसन चाहिँ हुँदैन। त्यसो भएको हुनाले म जस्तो केही दिन अरू 2-4 दिन म चाहिँ के गर्दैछु भने एटलिस्ट मैले डाइरेक्ट खाएका मेरा जस्तो कप, प्लेट, कचौरा, चम्चाहरू चाहिँ म स्टिल अहिले पनि आइसोलेट गरिरहेको छु, आफैले खाएर आफैले सफा गरेर आफैले त्यसलाई सेपरेट राखिसकेको छु। त्यो 1-2 दिन रहन्छ। तर म अब त्यो आइसोलेसनमा बसेर सबै बाथरुम साथरुम सब अलग्गै गरिराख्नु पर्दैन। म चाहिँ अब म नर्मल आइसोलेसन वार्डबाट चाहिँ म बाहिर निस्किरहेको छु, म आफ्नो युजुअल रुममा चाहिँ सरिसकेको छु। त्यसमा खासै त्यस्तो एकदमै गर्नु पर्दैन।
हजुर। सामान्य जिन्दगी जिइरहनु भएको छ भनौँ न अहिले।
विदेशतिर पनि हो, म विदेशतिर पनि यसो हेर्दाखेरि के देखिन्छ भने त्यो उनीहरू त्यसपछि नियमित जस्तो हप्ता दिन, अझ बाहिर त के छ हप्ता दिन छ, हप्ता दिनपछि उनीहरू चाहिँ रेगुलर ब्याक टु वर्क भएर रेगुलर लाइफमै भइसकेका छन्। अब त्यो हिसाबले मैले सबै हेर्दाखेरि रिपोर्ट्सहरू र इन्टरनेसनल प्र्याक्टिस आर्टिकलहरू हेर्दाखेरि मलाई त्यो कन्भिन्सिङ लाग्यो। मैले रेगुलर लाइफमा फर्किसकेको छु, except few of the things म त्यो चाहिँ 2-3 दिन अझै मेन्टेन गर्छु जस्तो लागेको छ।
हजुर। अब तपाईँलाई डाक्टर साहब पनि भनौँ होइन, अहिले भोजराजजी भने अब डाक्टर साहब भनौँ, किनभने तपाईँ आफै विज्ञ पनि हुनुहुन्छ होइन, रिसर्च धेरै गरिरहनु भएको छ।
होइन?
अब त्यो रिसर्च गरेर यो हो कि होइन भनेर छुट्याउन सक्ने क्षमताको हुनुहुन्छ भनौँ न। यहाँ धेरै व्यक्तिहरू पनि छन् जसले आधी आधी कुरा मात्रै बुझ्दै पनि हिँडिरहेछन् नि, तर तपाईँ त्यो वर्गमा पर्नुहुन्न, त्योभन्दा माथिल्लो वर्गमा तपाईँ पर्नुहुन्छ। अब तपाईँ आफै भोगेको व्यक्ति हुनुहुन्छ। अन्त्यमा जो सर्वसाधारणहरू हुन्छन्, कोरोना भनेपछि लास्टै ठुलो हाउगुजी हो भनेर हिँडिरहेका हुन्छन्, छिमेकी घरमा तालचा लाउनुपर्छ भनेर हिँड्ने वडाध्यक्षहरू हुन्छन्, जनप्रतिनिधिहरू हुन्छन्, अथवा कोरोना लागेपछि ल सिद्धियो गयो यसको भनेर चाहिँ अब होलान्, कतिपयसम्म त यसोसम्म गरे होलान् कि योसँग कति लेनदेन बाँकी थियो मेरो पैसाले भनेर माग्नेसम्म मान्छे पनि भेट्यो होलान्, नआएको होला मिडियामा बाहिर कुरा होइन। तर वास्तवमा कोरोना रोगबाट कोरोना भाइरसबाट बच्नका लागि के गर्नुपर्ने रहेछ, लागिसकेपछि के गर्नुपर्ने रहेछ र आफू कसरी जोगिनु पर्ने रहेछ भन्ने बारेमा छोटकरीमा केही सुझावहरू तपाईँको भनिदिनुहोस् न।
हस्, सुरुमा यहाँले बस्न भन्नुभयो। बस्न अहिलेसम्म हामीलाई भएको भने प्रिकर्सिभ मेजरै हो, जुन सोसियल डिस्टेन्सिङ भनिएको छ। बेसिकली अब एउटा कुरा भने छुँदैमा एकछिन त्यहाँ हात लगाएर राख्दैमा, कपडा छुँदैमा हात मिलाउँदै केही हुनेवाला छैन। तर के भने कमसेकम जस्तो यसको र्याल अथवा हाम्रो स्वाबबाट सर्ने भएको हुनाले अब हाच्छिउँ खोक्ने अथवा श्वास प्रश्वासमा एकदम सिधा अगाडि नबस्नको लागि हामीले त्यो मास्क प्रयोग गर्ने भनेको भनिन्छ। मास्क प्रयोग गर्दाखेरि नर्मली यो 3वटा लेयर भएको मास्क जुन चाहिँ अहिले यो फिल्टरवाला भन्दा नन फिल्टरवाला बढी चाहिँ राम्रो भनेर भनिएका छन्। किनभने फिल्टरमा चाहिँ आफू जोगिन्छ तर आफ्नो चाहिँ त्यो एक्सेल गर्नको लागि बाहिर जाने भएको हुनाले त्यस्तो खालको मास्क लगाउनु नलगाउनु फिल्टरवाला भन्ने खालको एउटा चाहिँ भनाइ अहिले पछिल्लो समय अलिक बढी कन्भिन्सिङ भएर आएको छ। पहिलो कुरा त्यो। अर्को कुरा भनेको अन्नेसरी बाहिर कतै बरालिने रेस्टुरेन्टमा अथवा काहीँ सपिङ सेन्टरमा काहीँ कतै चाहिँ भेटभाट भएर टच भएर तरकारी बजारमा त्यहाँ अनावश्यक रूपमा चाहिँ त्यहाँ चाहिँ आफ्नो टाइम नबिताउने। यी अहिले प्रिकसिभ मेजर हामीसँग धेरै छैनन्, किनभने विभिन्न माध्यमबाट सर्न सक्छ। त्यो भएर यो चिज हामीले मेन्टेन गर्नु पर्यो, नम्बर 1। अब लागिसकेपछि भनेको अहिले आइसोलेसन र पानी, तातो पानी, अलिकति हर्ब्सहरू हाम्रो त अब किनभने विभिन्न खालका औषधि तुलसी भनेको छ, टिमुर भनेका छौँ, पेसार, अनि त्यसपछि यो गुर्जो, यी खालका चाहिँ हर्ब्सहरू पकाएर खाने र स्टिम लिने, किनभने यो घाँटीमा यसको सङ्क्रमण घाँटीमा केही इनिसियल फेजमा घाँटीमा बस्छ भनिएको छ। त्यसो भएको हुनाले यो घाँटीमै भइरहेको बेलामा हामीले उपचार गर्न सक्यौँ भने त्यो ट्र्याकबाट तल जाँदैन, फोक्सोमा पुग्दैन। त्यो हिसाबले हामीले घाँटीमा हुँदै उपचार गर्दा बेटर हुन्छ भने तातो पानी र बाफ त्यस कारणले बढी इफेक्टिभ भएको त्यो हामी नियमित गर्ने। अनि अर्को यहाँले जुन टोल छर छिमेकको कुरा गर्नुभएको छ, यो चाहिँ के बुझ्नु पर्यो भने यो चाहिँ एकजना मान्छेको रोग होइन, यो समाजको इभन पुरा राष्ट्रको र पुरा विश्वको रोग भएको हुनाले यसलाई चाहिँ कुनै एउटा छिमेकीलाई लाग्यो अथवा कोही एउटा व्यक्तिलाई लाग्यो भन्नु हुँदैन। यो चिज यदि व्यक्तिलाई लागेको छ, छिमेकीलाई लागेको छ भने हामीले गर्न सक्ने के हो भने सबै म जस्तो लक्की नहुन सक्नुहुन्छ, मेरो बहिनी मेरो दादा घर छेउमा सबैको हुनुहुन्छ भन्ने जरुरी छैन। बरु अघि यहाँले सुरुमा भन्नुभएको थियो नि, उहाँलाई कुनै तरकारी ल्याइदिनु पर्ने छ कि फलफुल चाहिएको छ कि दुध ल्याउनु पर्छ कि अन्डा ल्याउनु पर्छ, बरु त्यो कुनै तरिकाले पास गर्ने मेकानिजम गराइदिउँ घरभित्र, ताकि सद्भाव बढोस् र अवेरनेस चाहिँ बढाउँ, बरु अवेरनेस बढाउँ, तर यो होइन कि दुर्व्यवहार गरौँ अथवा अन्य खालको काम नगरौँ। यसरी हामी गयौँ भने ओभरअल, किनभने यो सिङ्गल मान्छेले परिवारले लडेर जित्ने खालको अवस्था रहेन, यो सबै मिलेर यसलाई लड्नुपर्छ। तर एकदम हाउगुजी बनाएर लौ खतम भयो बिग्रियो गर्यो भन्न मात्रै जरुरी छैन, किनभने रिसर्चले पनि के देखाउँछ भने सेकेन्डरी डिजिज छैन भने कोभिडले मात्रै मर्ने फ्याटल हुने रेट चाहिँ 0.01 भन्दा कम प्रतिशत हो। त्यो भनेको साह्रै न्यून प्रतिशत छ। त्यो अन्य खालका दीर्घरोग छन् भने यो अलिकति हामीले सिरियस लिनुपर्छ, नत्र भने यसलाई हामीले अलिकति ध्यानपूर्वक हाम्रा केही केही प्रोटोकलहरू फलो गऱ्यौँ भने यसबाट बच्न चाहिँ गाह्रो छैन, इजिली हामी यहाँबाट बाहिर निस्किन्छौँ। म एकदम फुल एक्जाम्पल, लाइभ एक्जाम्पल छु यसको लागि। र मैले चाहिँ नियमित कार्य पनि ठप्प चाहिँ पारिनँ, यो बिचमा मैले अलिकति आफूले आफूलाई सक्रिय पारेँ। सक्रिय पार्दाखेरि के त मानसिक रूपमा आफू स्ट्रङ भइन्छ, अरूसँग बोल्दाखेरि आफूलाई स्ट्रङ फिल गराइन्छ, त्यसले पनि अलिकति हामीलाई सहयोग पुर्याउँछ। यसमा चाहिँ म लास्टमा जोडेँ एउटा कुरा, पोलिटिकल नहोला, आवश्यक पर्यो भने पछि काटिदिनु होला। जस्तो म एउटा इन्सपिरेसन चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई पनि लिन्छु, किनभने उहाँले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभयो। त्यो दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभन्दा हप्ता 10 दिन अगाडि उहाँको एपेन्डिक्सको चाहिँ अपरेसन भएको थियो क्या। त्यो will power उहाँ त्यसरी उहाँ बाहिर निस्कनु हो, यो विल पावरलाई चाहिँ मैले एउटा प्रेरणाको रूपमा पनि लिएको छु यो पर्टिकुलर चिजलाई चाहिँ। त्यसरी अलिकति will power strong भयो भने यसलाई जित्न सकिन्छ भनेर।
धेरै धेरै धन्यवाद भोजराजजी।
हस्
हामीले तपाईँसँग सम्पर्कमा रहेर धेरै कुराहरू सिक्यौँ र पक्कै पनि अब यो हेर्ने जो दर्शक साथीहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरू सिक्नुहुनेछ। कोरोना रोगबाट डराउने होइन, डटेर सामना गरौँ र यो रोगको भाइरस हाम्रो शरीरमा पस्न नदिनका लागि सुरक्षाका उपायहरू अवलम्बन गरौँ र नडरौँ। हामी तपाईँबाट यही सिक्छौँ र अरूलाई पनि यही कुरा सिक्नको लागि अनुरोध गर्छौँ। सम्पर्कमा तपाईँ हामीसँग रहिदिनु भयो होइन, धेरैजना लुकेर बस्छन् होइन, तपाईँले यो एउटा आँट गर्नुभयो र तपाईँले अब आउने दिनहरूमा यसै गरी सबैलाई जनचेतना जगाउनका लागि सहयोग गर्दै जानुहुनेछ भन्ने अपेक्षा हामी गर्छौँ। तपाईँप्रति हामी आभारी छौँ।
रेडियो नेसनललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई चाहिँ सम्पर्क गरेर ल ठिक छ हामी केही सेयर गरौँ, यो कुराहरू चाहिँ अगाडि आउँ भन्ने कुरा मौका दिनुभयो। यो मेरो लागि मौका एउटा राम्रो चाहिँ इन्सपिरेसन पनि हो। मैले अरू साथीहरूलाई एटलिस्ट केही कौतूहल भएका अन्य चाहिँ महानुभावहरूलाई उहाँका केही केही कौतूहलहरू जिज्ञासाहरू मेटाउन सकेँ भने मेरो लागि खुसीको कुरा पनि हो। यहाँले समय दिनुभयो र केही कुराहरू सुनिदिनुभयो, धन्यवाद।